हेलो गाइज, आज चाहिँ हाम्रो टाइगर घरमा वापस आएको छ। अनि भर्खर मम्मीहरू सँगसँगै आएछ। आएछ भन्नाले नि उसलाई बोलाएर ल्याएछ। उता मम्मीहरू लोसारमा जानुभएको थियो उता बाजेकोमा, मम्मीको मामा घर। अनि टाइगर चाहिँ मैले आज कति पछि भने लगभग 1-2 महिनै भयो के हो, तिहारपछि म काठमाडौँ फर्केँ। काठमाडौँबाट अनि पछि घर आउने बेलामा चाहिँ यो थिएन कि, अनि मान्छेहरूले लगेर छोडिदिएछ कि उता घरदेखि अलि आधा घन्टा, आधा घन्टा भनेको यता डाँडादेखि अलि उतै थियो कि। अन्त यसलाई मम्मीले फेरि फर्काएर पनि ल्याउनु भएको थियो अरे, मानेन छ, फेरि उतै फर्केर गएछ। अनि त्यहाँ चाहिँ हाम्रो टाइगर गर्दा कति 8वटा थियो अरे कुकुर। कुकुरहरू ग्रुप नै रहेछ कि त्यो घरमा चाहिँ। अनि साथी भएर नि होला ऊ उतै गयो। पछि मम्मीले ल्याउँदा नि बसेन अरे, म चाहिँ थिएन त्यतिखेर नि। अनि हिजो चाहिँ अनि मम्मीहरू लोसारमा जाने बेला अनि नानी नि थियो नि त, अनि उसले अनि आऊ आऊ भनेर बोलाएर अनि सबैजनाले बोलाएर अनि त्यो पछि अनि ल्याउनु भएको रहेछ। अन्त यसलाई बिस्कुट दिएँ मैले नजाओस् भनेर। अन्त दुब्लाएछ पहिलाभन्दा। अन्त कुकुरहरू चाहिँ मर्ने बेलामा चाहिँ घरमा बस्दैन भनेर भन्दो रहेछन्, तर यो त्यस्तै हामीले पनि अब यो मर्ने बेलामा घर छोड्यो जस्तो लागिरह्यो भनिरहेको थियो हामीले पनि त्यस्तै, हामीलाई पनि त्यस्तै लागिरहेको थियो। अन्त ल्याए घरमा योलाई नि हाम्रो घरमा अरूले नै पुर्याउन आएको थियो कि, सानैमा ल्याएर छोडेको थियो। अनि त्यो पछि अनि यो कति 10 वर्ष चाहिँ भइसक्यो, लगभग 11 वर्ष भयो अब। यो अहिले 82 साल भनेपछि 11 वर्ष हुन लाग्यो। अन्त अब यो मर्नलाई होला, अन्त घर छोड्यो भन्दै थियो। लास्टमा त मम्मीहरूले लिएर आउनु भएछ। अब त जाँदैन होला, जानु नि दिनु नि पऱ्यो नि, त्यसलाई बाँधेर राखिहाल्छ। सो त्यही हो गाइज, कुकुरहरू चाहिँ घर छोड्छ। ऊ मम्मीले बाँध्न थालिसक्नु भएछ कि घर छोड्छ भन्दो रहेछ कतिपय।